ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले विद्युत् नियमन आयोगका रिक्त पदाधिकारी नियुक्तिका लागि खुला प्रतिस्पर्धा मार्फत छनौट प्रक्रिया अघि बढाएको छ। सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी अध्यादेश जारी भएपछि आयोगका पदाधिकारी पदमुक्त भएपछि आयोगमा रिक्तता देखिएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आयोगका नयाँ पदाधिकारी छनौटका लागि 3 सदस्यीय सिफारिस समिति गठन गरेका छन्। उक्त समितिको संयोजकत्व मन्त्रालयका सचिव चिरञ्जीवी चतोटले गर्नेछन्। समितिमा ऊर्जा मन्त्रालयका सहसचिव सागर राज गौतम र ऊर्जा विज्ञ सतीश नारायण जोशी सदस्यका रूपमा रहेका छन्। मन्त्रालयका अनुसार अब आयोगको अध्यक्षसहित 4 सदस्य पदका लागि आवेदन आह्वान गरिनेछ। यसका लागि 15 दिने सार्वजनिक सूचना जारी गर्ने तयारी गरिएको छ।